नेपाल स्काउटको राष्ट्रिय कार्यालयमा एक कार्यक्रम आयोजना गरी स्काउटले आइतबार आफ्नो 71औं स्थापना दिवस भव्यताको साथ मनाएको छ। उक्त कार्यक्रममा देशभरबाट प्रतिनिधित्व गर्दै विभिन्न विद्यालयबाट स्काउटहरू सहभागी भई स्काउटका विद्यार्थीहरूले मार्च पास र नृत्यका साथै विभिन्न प्रस्तुति दिएका थिए। कार्यक्रममा सम्बोधन गर्दै नेपाल स्काउटका निर्देशक रामप्रसाद भट्टराईले बालबालिकाको व्यक्तित्व विकासका लागि स्काउटले विद्यालयको तल्लो तहसम्म पुगेर काम गर्ने बताए। बालबालिकाको व्यक्तित्व विकासको वृद्धि गर्दै सफल व्यक्ति बन्नका लागि स्काउटको आवश्यकता छ भन्ने कुरा विद्यालयको तल्लो तहसम्म पुगेर बुझाउने बताउँदै उनले नेपाल स्काउटले 753 वटै पालिका हुँदै त्यहाँका सबै विद्यालयमा स्काउट संरचना निर्माण गर्ने लक्ष्य राखेको जानकारी दिए। स्काउटको इतिहासमा यस आर्थिक वर्ष मात्र 50,000 बढी स्काउट स्वयंसेवक परिचालन गरिएको र कोभिडको महामारीमा शव व्यवस्थापनसम्मका सामाजिक कार्यमा सक्रिय रहेको निर्देशक भट्टराईले जानकारी दिए।
नेपाल स्काउट एउटा लामो संक्रमणकालीन अवस्थाबाट गुज्रिरहेको थियो। यसैबीच हामीले 2075 साल पौषको 21 गते आदरणीय राष्ट्रिय संयोजक श्री लोकबहादुर भण्डारीको नेतृत्वमा राष्ट्रिय तदर्थ समिति प्राप्त गर्यौं र त्यस यता हामीले हाम्रो एक पल पनि खेर जान नदिकन नेपाल स्काउटको विकास, यसको समृद्धि, सङ्गठन विस्तार र नेपाल स्काउटलाई थप परिपक्व पार्न विभिन्न क्रियाकलापहरूमा दिनरात नभनी हामी खटिरहेका छौँ।
विश्वमा स्काउटको सुरुवात सन् 1907मा भए पनि नेपालमा भने विक्रमसम्म 2009 सालबाट मात्र यसको सुरुवात भयो। नेपाल स्काउट 2009 सालमा स्थापना भएको नेपालकै पुरानो मध्येको जेठो संस्था हो। नेपालका बालबालिका तथा युवा वर्गलाई स्काउटमा अत्याधिक मात्रामा सहभागी गराई तिनीहरूको शारीरिक, मानसिक र बौद्धिक विकास गरी तिनीहरूलाई अनुशासित र स्वावलम्बी बनाई देश विकास कार्यमा सहभागी गराउन नेपाल स्काउटको स्थापना गरिएको हो। 2009 सालमा गठित स्काउट विगतमा सीमित क्षेत्रमा क्रियाशील भए पनि देशैभरि सक्रिय बनाउने उद्देश्यले सबै पालिकामा विस्तार गर्ने तयारी गरिरहेको छ। परम्परागत संरचनामा खुम्चिएर रहेको स्काउटले नयाँ संरचनासँगै समयको माग अनुसार गतिशील हुने अवसर पाएको देखिन्छ। स्थानीय संरचना अन्तर्गत हरेक विद्यालयमा कम्तीमा एक स्काउट सीमित बन्नेछ। ती सीमित मार्फत विद्यार्थीले अनुशासन, कुलतबाट बच्ने उपाय, सामाजिक कार्यमा सक्रियता एवं शारीरिक तथा मानसिक विकास सम्बन्धी तालिम प्राप्त गर्नेछन्। स्थानीय पालिकामा पालिका प्रमुख संरक्षक तथा पालिका उपप्रमुख प्रमुख स्काउट हुने व्यवस्था रहेसँगै यसबाट सङ्घ, प्रदेश र स्थानीय सरकारको सहयोगमा नीतिगत रूपमै हरेक विद्यालयमा स्काउट युनिटहरू सञ्चालन गर्ने व्यवस्था रहेसँगै सातै प्रदेशका सामुदायिक विद्यालयहरूलाई स्काउट पोसाक निशुल्क वितरण गराउने कार्य भइरहेको छ।
सातै प्रदेशका सामुदायिक विद्यालयहरूलाई स्काउट पोसाक निशुल्क रूपमा उपलब्ध गराउने सरकारको कार्यक्रम रहेको थियो। सोही कार्यक्रम अनुसार 7वटा प्रदेशका 70वटा विद्यालयहरूमा यो वर्ष पनि हामीले निशुल्क पोसाक वितरण गर्नेछौँ, जसका लागि निशुल्क पोसाक बनाउने कार्य भइरहेको छ।
नेपाल स्काउटले सुरुका दिनदेखि नै राष्ट्रमा हुन गएका प्राकृतिक प्रकोप जस्तै बाढी, पहिरो, भूकम्प आदि जस्ता दैवी प्रकोपमा स्काउट सेवा शिविर खडा गर्दै दुर्गम स्थानसम्म पनि पुगेर सहयोग र सेवा पुर्याउँदै आएको छ। यसका अतिरिक्त राष्ट्रिय पर्व र चाडबाडहरूमा समेत शिविर सञ्चालन गर्दै अनुशासित भएर अरू सङ्घ संस्थासँग मिलेर आफूले गर्नुपर्ने सेवा गर्दै आएको छ। स्काउटले गरेको कामप्रति सन्तुष्ट व्यक्त गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल स्काउटको सङ्गठित र सेवामूलक अभ्यासले नेपाली बालबालिका तथा युवामा देशप्रेम जागृत भइरहेको बताएकी छिन्। राष्ट्रपति भण्डारीले अनेकौं चुनौतीहरूको सामना गर्दै आफ्ना योजना तथा उद्देश्यहरूलाई थप परिष्कृत र सुदृढ तुल्याएर देशव्यापी बनाउन नेपाल स्काउटले देखाएको सुझबुझ र सक्रियताको प्रशंसा गरिन्।
अनेकौं चुनौतीहरूको सामना गर्दै आफ्ना योजना तथा कार्यक्रमलाई थप परिष्कृत र सुदृढ तुल्याएर स्काउट अभियानलाई देशव्यापी बनाउन नेपाल स्काउटको नेतृत्वले देखाएको सुझबुझ र सक्रियताको म प्रशंसा गर्न चाहन्छु। विद्यालय तहमा अध्ययनरत आजका कलिला बालबालिका नै भविष्यका जिम्मेवार नागरिक हुन्। उनीहरूलाई स्काउटमा सङ्गठित गरी राष्ट्र निर्माणमा मार्गदर्शन गर्न स्काउटले गरेको प्रयासबाट अन्य सङ्घ संस्थाले समेत प्रेरणा लिनुपर्दछ भन्ने मलाई लागेको छ।
समाजमा स्काउटको आवश्यकता र महत्त्व बढ्दै गएको छ। समाजमा स्वयंसेवा गर्नेहरू घट्दै गइरहेका बेला स्काउटले समाजका विकृति र विसङ्गतिका विरुद्ध जुझ्नका लागि अग्रसर बनाउँदै सकारात्मक सोचका साथ स्वयंसेवी बनाउने गरेको छ। स्काउटिङलाई सहरदेखि गाउँसम्म लैजाने अभियानलाई सफल पार्न सहयोगी हातहरू र निरन्तर हौसलाको आवश्यकता पर्दछ। स्वयंसेवी स्काउट मास्टरबाट सञ्चालित स्काउट क्रियाकलापलाई नयाँ दिशा दिन बेला बेलामा निरीक्षण र अवलोकन हुनुपर्दछ। यसका अतिरिक्त उनीहरूले गरेका कार्यको सबै तहमा प्रशंसा र प्रोत्साहन हुनुपर्दछ। ABC reporter Pushpa Paudel, Kathmandu.